Hello, welcome to our YouTube channel Super Mathematics एजेमा। आज हामी 10 क्लासको डिएलईबाट हामी सर्कलको थ्योरम लिएर आएको छु, जो कि एसईमा सोधेको छ र यो क्वेसनलाई हामी एउटा सर्टकट तरिकाले बनाउन आज कोसिस गर्छौँ। हेरौँ क्वेसनले के भनेको छ है। क्वेसनले भनेको छ इन the given figure, दिएको फिगरमा O is the center of circle, O जो हो त्यो सेन्टर अफ सर्कल हो, एन्ड टु कर्ड, दुईवटा कर्ड जो छ डिई, डीदेखि ई एन्ड एफजी, एफजी के भएको छ इन्टरसेक्ट भएको छ एट एचमा, भनेको डिई कर्ड र एफजी कर्डले के भएको छ इन्टरसेक्ट भएको छ कापास, जहाँ कि नाम दियो एच। र प्रुभ गर्न के भनेछ कि एङ्गल डिओएफ, यो angle plus angle EOG, this angle equals to twice कुन एङ्गल छ यो एङ्गल र यो एङ्गललाई एड गरेपछि दुई गुण हैन, दुई टाइम के हुन्छ इएचजी, ई कहाँ छ एच र जी, यो एङ्गल हुन्छ। हेरो यो एङ्गल र यो एङ्गल बडा अजीब छ, किनभने न त यसको कुनै रिलेसन छ, किनभने न त यो एङ्गल this angle र this एङ्गलको यो एङ्गलसँग कुनै रिलेसनै छैन, किनभने हामी रिलेसन ओपिटी सरी रिलेसन हामी सर्कलमा के पढेछौँ कि सेन्ट्रल एङ्गल र सेन्टर सर्कमफरेन्स एङ्गलको रिलेसन हुन्छ। त माने यो सेन्ट्रल एङ्गल हो, यो पनि सेन्ट्रल एङ्गल हो, बट यसको सर्कमफरेन्स एङ्गल त होइन यो, किन यो सर्कमफरेन्स एङ्गल हुनै सक्दैन, किनभने यो इन्टरसेक्ट भयो बिचैमा। जबसम्म सर्कमफरेन्समा लाइज नभएको एङ्गललाई हामी सर्कमफरेन्स एङ्गल भन्न मिल्दैन। अहिले यो एङ्गल सर्कमफरेन्स एङ्गल होइन, बट हामीलाई यहाँ केही कुरालाई जरुरत के पर्छ त कन्स्ट्रक्सनको, कहाँ कन्स्ट्रक्सन गरेपछि वास्तवमा यो प्रुभ हुन्छ त। यो एङ्गलको जो हाम्रो जो रिलेसन बन्छ सर्कमफरेन्स, त्यो एङ्गल कहाँ छ यही आर्कमा हुनु पर्यो, जो कि छैन। त हामी के गर्छौँ एङ्गलको आर्कसँग रिलेसन बनाउनको लागि हामी यहाँ कन्स्ट्रक्सन गरिरहेको छ है, कन्स्ट्रक्सन गरिदियो एफ र ईलाई। अब हेरौँ हामी कन्स्ट्रक्सन के गर्यो त, कन्स्ट्रक्सन गरियो टु जोइन के गरेछौँ हामी एफ र ई गरेछौँ। क्लियर छ? अब प्रुफमा जान्छ है हामी। अब हेरौँ के वास्तवमा यो प्रुफ हुन्छ कि हुँदैन। स्टेटमेन्ट र रिजनमा हामी जान्छौँ। ओके, नम्बर 1 मा हामी जो लिन्छौँ त्यो हुन्छ सबभन्दा पहिलो हामी एङ्गलको रिलेसन हेराउँछौँ हामी। नम्बर 1 मा हामी के देखिरहेको छौँ त यो एङ्गल अब यही आर्कमा छ र यो एङ्गल पनि कुन आर्कमा छ डिएफए आर्कमा छ। त यो एङ्गल यसको के हुन्छ ट्वाइस हुन्छ, हुन्छ कि हुँदैन? त हामी के लेख्छौँ कि angle DOF is equals to angle DOF is equal to twice of angle कुन हुन्छ एङ्गल E हैन FED, F E र D हुन्छ। किन बिङ हैन relation between central angle and circumference angle standing on same arc. Okay, किन यसो भयो? किनभने यो सर्कमफरेन्स एङ्गल र यो सेन्टर एङ्गलको जो रिलेसन हुन्छ एउटै आर्कमा त्यो के हुन्छ ट्वाइस हुन्छ। अब हामीलाई अब यहाँ ट्वाइस यता लिनुपर्छ। अब नम्बर टूमा अब यो एङ्गलको हामीलाई यहाँ दिएको थियो पूर्वमा हामी यो एङ्गल लियौँ, त्यसपछि अर्को कुन एङ्गल छ इओजी, त इओ र जी यो एङ्गलको आर्क इजी छ, त यो आर्कमा अरू कुनै एङ्गल देखिरहेको छु हामी त यो एङ्गल देखिरहेको छु म, किन यो पनि एङ्गल यही आर्कमा छ। त म यहाँ पनि लेख्छु कि एङ्गल इओजी ट्वाइस हुन्छ एङ्गल कसको EF जी को। किन यस्तो हुन्छ त? त रिजन सेम भयो फर्स्ट रिजन जस्तो, किनभने यो पनि के छ? सेन्ट्रल एङ्गल र सर्कमफ्रेन्स एङ्गलको हुन्छ। Reason as statement 1, clear? किन एकको रिजन जस्तै सेम भयो। अब हेरौँ त बाबुहरू, यहाँ क्वेसनमा के छ त? प्रुफमा एड भएको छ डिओएफ, डिओएफ र नेक्स्ट इओजी, यो दुवै एड भएर त्यसपछि प्रुफ देखाएको छ। त हामीलाई पनि यो र योलाई हामी पहिला एड गर्छौँ है। त नम्बर 3 मा angle DOF plus angle EOG equals to यो पनि 2, यो पनि 2, त म यहाँ डाइरेक्ट 2 कमन लिइरहेको छु है। अब बच्यो कुन कुन एङ्गल त बाबु? एङ्गल एफइडी प्लस एङ्गल के बच्यो? इएफजी। क्लियर छ? यो एङ्गल हामीले के गर्यो त? जोडियो। त कहाँबाट आयो त? Adding statement first and second. हेरौँ, अब हामीलाई त एलएचए टर्म त प्रुभ भइहाल्छ, खालि आरएचए टर्ममा एङ्गल यो आउनु पर्यो नि त। हामी यो जस्ता त्यसैले छ अब त angle DOF plus angle EOG equals to 2। हेरौँ त बाबुहरू, यो एङ्गल इन ट्रायङ्गल इएफजीमा हेरौँ है, इएफ यहाँ एचमा पनि हेरौँ हामी, इएफएचमा हेरौँ त, यो इएफएचमा यो एङ्गल त के हो त? एक्सटेरियर एङ्गल हो। यो एङ्गल बराबर यो एङ्गल प्लस यो एङ्गल हुन्छ कि हुँदैन? आखिर यो लाइन यहाँ गए पनि, यो लाइन यहाँ आए पनि आखिर एङ्गल त यही रिप्रेजेन्ट गरिरहेछ। त हामीले लेख्न सक्छौँ यो दुईवटा angle, angle FED, this angle FED, यो angle plus angle EFG, EFG यो angle is equals to angle, exterior angle is equals to opposite हैन, sum of two opposite interior angle. त हामी यहाँ यसको ठाउँमा डाइरेक्ट के दिन्छौँ? एङ्गल EHG। किन यस्तो भयो त? किन इन ट्रायङ्गल इएफएचमा exterior angle is equal to sum of two opposite interior
Is equal to sum of angle.
Angle. I hope that यो विद्यार्थीले के कन्फ्युजन थियो, सर यो जो एङ्गल बनायो यहाँदेखि यहाँसम्म लाइन छ, केही फरक पर्दैन, आखिर एङ्गल त यही नै रिप्रेजेन्ट गरिरहेको छ। यो लाइन यहाँसम्म जाऊ र यो लाइन यहाँसम्म बस्छ, कुरा एङ्गल उति नै हुन्छ। त्यही भएर हामी यो ट्रायङ्गलमा गएर एक्सटेरियर एङ्गल बराबर opposite sum of two opposite interior angle हेरायो हामी। हामीलाई यही थियो प्रुफमा र हामीले प्रुफ पनि यसले भइसक्यो। अब यस्तो खाले क्वेसनहरू अब हामीले बनाउने बेलामा के हुन्छ, धेरै स्टुडेन्ट कन्स्ट्रक्सन जो हुन्छ त्यहाँ कन्फ्युजन आउँछ है। कन्स्ट्रक्सन जो गर्ने टाइम आउँछ त्यो बेला के हुन्छ, अलि स्टुडेन्टलाई यो कुरा क्लियर भइरहेको हुन्छ कि हामी कन्स्ट्रक्सन गर्छौँ कहाँ। त्यसको लागि के हुनु पर्यो त, रिलेसन जो हुन्छ हाम्रो क्वेसनको त्यसको एकर्डिङ हामीले कन्स्ट्रक्सन राख्नुपर्छ। तिमीले कन्स्ट्रक्सन हामी जतिवटा पनि कोर्न सक्छौँ एउटा क्वेसनमा, तर त्यो क्वेसनमा कन्स्ट्रक्सन भएको कुरा युज हुनु पर्यो। त्यही भएर हामी यो एङ्गल यो एङ्गल थियो, त्यसलाई हामी यसको रिलेटेड सर्कमफ्रेन्स एङ्गल बनायो अनि यसलाई एड गर्यो, त्यो दुवै पनि एड भइहाल्यो। सर्कमफ्रेन्स एङ्गल 2 कमन लियो, त्यसपछि यो प्लस यो एङ्गल बराबर यो एङ्गल देखायो। I hope that यो भिडियोमा यो क्वेसन 4 मार्कको 5 मार्कमा सोधिन्छ इक्जाममा, जो 24 नम्बरको एसीमा सोध्ने गरिन्छ। सकेसम्म सबलाई क्लियर भएको होला। यदि कुनै समस्या भयो भने कमेन्टमा लेख्नु होला। आजको लागि यो भिडियोमा यति नै। Thank you.